नमस्ते। आज हामी नेपालको राजनीतिमा हालै गएको त्यो भूकम्पको कुरा गर्दैछौँ जसले वर्षौंदेखि जमेको शक्तिलाई मात्र हल्लाएन, सिङ्गो देशलाई नै चकित बनाइदियो।
ल हेरौँ है त, मैदानमा थिए दुई बिल्कुलै फरक प्रतिस्पर्धी। एकातिर हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। झापा 5मा उहाँ राजनीतिको एक महारथी नै मानिनुहुन्छ। अनि अर्कोतिर हुनुहुन्थ्यो काठमाडौँका लोकप्रिय पूर्व मेयर बालेन शाह। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट उहाँ यो क्षेत्रका लागि एक नितान्त नयाँ तर साहसी दावेदार हुनुहुन्थ्यो।
अब कथाको सबैभन्दा रोचक मोडबाटै सुरु गरौँ न त। सबैलाई चकित पार्दै बालेन शाहले एक राजनीतिक दिग्गजलाई उनकै गढ मानिने क्षेत्रमा ऐतिहासिक जित हासिल गर्नुभयो। तर यो कुनै सामान्य जित थिएन। यो कति ठूलो जित थियो भनेर बुझ्नको लागि अब अङ्कहरूले के भन्छन् त्यो हेरौँ।
बालेन शाहले प्राप्त गर्नुभयो कुल 68,348 भोट। यो अङ्क आफैमा कति ठूलो हो सोच्नुहोस् त। यसले उहाँको पक्षमा कति विशाल जनमत थियो भन्ने कुरा स्पष्ट पार्छ। यो केवल जित मात्र होइन, यो त एकतर्फी जित हो भन्दा पनि हुन्छ, होइन त? दुई उम्मेद्वारले पाएको भोटको यो खाडल साँच्चै नै विशाल छ।
र यहाँ छ सबैभन्दा महत्त्वपूर्ण अङ्क, जितको अन्तर 49,614। दुई उम्मेद्वारबीच लगभग 50,000 मतको यो आश्चर्यजनक भिन्नता थियो। नेपाली राजनीतिमा यति ठूलो मतान्तर विरलै देख्न पाइन्छ। आखिर यो नतिजा यति महत्त्वपूर्ण किन भयो त? यो बुझ्नको लागि बालेन शाहले कति ठूलो र असम्भव मानिएको चुनौती मोल्नु भएको थियो त्यो जान्नुपर्छ। खासमा यो कुनै हल्लीखल्लीमा भएको जित थिएन। यो त एउटा सोचेरै चालिएको एकदमै साहसी राजनीतिक कदम थियो। सोच्नुहोस् त, उहाँले काठमाडौँको मेयर पदबाट राजीनामा दिनुभयो, त्यसपछि सिधै केपी ओलीको परम्परागत गढ मानिने झापा 5मा उम्मेदवारी दिनुभयो र देशभरि नै अभियान चलाएर एउटा राष्ट्रिय माहौल बनाउनुभयो। यो एक पूर्व प्रधानमन्त्रीलाई उनकै घर आँगनमा दिएको प्रत्यक्ष चुनौती थियो, जसलाई धेरैले असम्भव नै मानेका थिए।
चुनावको परिणाम जत्तिकै रोचक त चुनाव पछिको घटनाक्रम पनि रह्यो। अब हेरौँ पराजित उम्मेद्वार पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिक्रिया कस्तो थियो।
नतिजा आएको केही समयमै केपी शर्मा ओलीले आफ्नो भेरिफाइड फेसबुक पेजमा आफ्ना प्रतिद्वन्दीलाई बधाई दिँदै लेख्नुभयो, बालेन बाबु, विजयको लागि तपाईलाई बधाई। तपाईको 5 वर्ष कार्यकाल निर्विघ्न सफल रहोस्, हार्दिक शुभकामना।
र उहाँले यति मात्र गर्नु भएन, उहाँले 2069 असारको एउटा पुरानो फोटो पनि सेयर गर्नुभयो, जसमा उहाँले बालेन शाहलाई तबला उपहार दिइरहनु भएको देखिन्छ। यो सानो कुराले उहाँको बधाई सन्देशमा एउटा व्यक्तिगत र मानवीय स्पर्श थपिदियो।
ल, अब कुरा गरौँ यो विशाल चुनावी उलटफेरको मतलब के हो त? यसले नेपालको राजनीतिलाई कता लैजाला?
सबैभन्दा पहिलो र ठूलो कुरा त यो जितले बालेन शाहलाई राष्ट्रिय राजनीतिमा एक प्रमुख खेलाडीको रूपमा स्थापित गरिदिएको छ। रासोपाको घोषणा अनुसार यो जितले उहाँलाई भविष्यमा प्रधानमन्त्री बन्ने ढोका पनि खोलेको छ।
र अन्त्यमा यसले हामीलाई एउटा गम्भीर प्रश्नमा ल्याएर छोड्छ। के हामी नयाँ पुस्ताका नेताहरूको नेतृत्वमा देशको राजनीतिक परिदृश्यमा साँच्चै कुनै आधारभूत परिवर्तन देखिरहेका छौँ? के यो जित एउटा सङ्केत मात्र हो? के नेपालमा साँच्चै एउटा नयाँ राजनीतिक युग सुरु हुन लागेको हो त?